Humans and AI, okay. So यसमा चाहिँ this is a published paper. I have cited the professors who wrote this, Dr. Patrick Twingly from ETH Zurich. त्यहाँ एउटा ह्युमन AI lab भनेर छ। This is his paper and his work that I'm bringing here. High cognitive complexity, low cognitive complexity on one end, routine and non-routine on the other end, right? अब हजुरहरू के गर्नु भने हजुरहरूको बिजनेसमा यो हरेक क्वाड्रेन्टमा कस्तो कस्तो खालको काम पर्छ एकचोटि जट डाउन गरेर हेर्नुहोस्, right? When I say high cognitive complexity, anything that needs higher expertise and is routine. सधैँ भइरहन्छ तर हाई एक्सपर्टिज। जस्तो ब्याङ्क्सहरूमा हामीले ट्रेनिङ गर्दा हामीले भेट्छौँ कि anything that has to do with risk report generation, high risk report generation, very very high cognitive, तर अलमोस्ट सधैँ गर्नुपर्ने हुन्छ, right? Low cognitive complexity, routine, anything that is low expertise चाहिने अथवा anything that can be put into as a rule, as an SOP, यो कामलाई यसरी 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 गर्ने हो, यसपछि यो गर्ने, यसपछि यो गर्ने भनेर भन्ने हो भने चाहिँ that is low cognitive complexity and routine, right? High cognitive complexity, non routine, एकदमै एक्सपर्टिज हाई चाहिने छ तर कहिलेकाहीँ हुन्छ, र लो कग्निटिभ कम्प्लेक्सिटी एक्सपर्टिज कम चाहिन्छ र कहिलेकाहीँ हुन्छ, राइट? हजुरहरूले आफ्नो बिजनेसमा सबै त लिस्ट गर्नु परेन, एक लेभलको एक्जाम्पल्सको लागि चाहिँ please list what you find on each of these domains. सुरु गर्नुहोस्, take 5 minutes. It will be very very easy if you do this in Excel sheets है, हजुरहरूलाई पछि रिट्रिभ गर्न सजिलो हुन्छ। And then you can, this is a very very good practice for you to do with your teams as well.
If anyone has confusions, understanding, you can ask. के गर्ने हो अझै बुझ्नु भएको छैन भने आलोक can explain.
फेरि भनौँ, ओके, यो पहिला मोडल बुझ्नु भयो कि भएन त्यो भन्नुहोस् पहिला। ओके, सो पहिला मेट्रिक्स हेरौँ है। एउटा मेट्रिक्स छ, त्यसमा चारवटा क्वाड्रेन्ट छ, त्यो बुझ्नुभयो होइन? त्यसमा चाहिँ हाई कग्निटिभ कम्प्लेक्सिटी र रुटिन भनेको चाहिँ यो बक्स भयो। हाई कग्निटिभ कम्प्लेक्सिटी कुनै पनि काम जस्तो गर्नलाई चाहिँ एकदमै धेरै एक्सपर्टिज चाहिन्छ, स्किल लेभल हाई चाहिन्छ, त्यो कामहरू चाहिँ यो हाई एक्सपर्टिज एरियामा पर्छ। तर हाई एक्सपर्टिज काम चाहिँ दुई टाइपको हुनसक्छ। एउटा चाहिँ तपाईँको भयो हाई एक्सपर्टिज सधैँ हुने र हाई एक्सपर्टिज कहिलेकाहीँ हुने। त्यो हाई एक्सपर्टिज सधैँ हुने कामलाई चाहिँ यतापट्टि रुटिनमा लेख्नु पर्यो होइन, हाई एक्सपर्टिज कहिलेकाहीँ हुने कामलाई चाहिँ माथि नन रुटिनमा लेख्नु पर्यो, right? Similarly low cognitive complexity भनेको चाहिँ जुन जुन काम हजुरहरूलाई गर्नको लागि चाहिँ खासै धेरै स्किल लेभल लाग्दैन। भनौँ let's for example हजुरको बिजनेस लजिकमा अथवा कुनै पनि टिम मेम्बरको काम यस्तो छ कि यो डकुमेन्ट यहाँबाट लिएर यस्तो पास गरे, यो डकुमेन्टमा यो रुल लेखेको हुनाले गर्दाखेरि चाहिँ मैले यो काम गर्नुपर्छ भन्ने खालको जुन कामहरू हुन्छ नि, अथवा कुनै पनि हजुरहरूले काम गर्नको लागि एसओपी क्लियरली लेख्न सक्नुहुन्छ, पहिला यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस् भनेर एसओपिजहरू हुन्छ नि, हो त्यो कामहरू चाहिँ low cognitive complexity, skill level धेरै हाई नचाहिने तर सधैँ हुने, र यस्तो कामहरू कहिलेकाहीँ हुने पनि हुनसक्छ। यो क्वाड्रेन्टमा चाहिँ धेरै के अरे माइन्ड धेरै युज के आएन भने छोडिदिनु पनि होला, किनभने low cognitive complexity non routine कामहरू त्यति they don't meet the eye so easily. So major focus चाहिँ focus on this quadrant, this quadrant and that quadrant. बुझ्नुभयो? बुझ्नुभयो? हजुर।
सो यसमा एउटा सानो इक्जाम्पल दिन्छु म होइन। सो हाम्रो अफिसमा खल्तीमा चाहिँ not about AI, हामीले के गर्छौँ भने हरेक 3 महिनामा चाहिँ we take एउटा फर्म भराउँछौँ स्टाफ्सहरूबाट, तपाईँको कुन काम चाहिँ एकदमै रिपिटेटिभ भइरहेछ, कुन काम चाहिँ डेली 1 घन्टा सधैँ दिनु परिरहेछ होइन, अनि त्यसलाई हामीले अटोमेट गर्न सक्छौँ कि सक्दैनौँ। सो जस्ट वान इक्जाम्पल, हाम्रो एकजना फाइनेन्स एन्ड एकाउन्ट्स टिमले डेली 3 घन्टा चाहिँ एउटा रिपोर्ट बनाउन लगाउँदो रहेछ, डिफ्रेन्ट ठाउँबाट डेटाहरू लिएर अनि त्यसलाई एक्सेल सिटमा ओभरल्याप गर्दै फर्मुलाहरू लेख्दै अनि त्यसपछि डेली की फाइनेन्सियल अथवा रिकन्सिलिएसन अर समथिङको रिपोर्ट बनाउनुहुन्छ। अब त्यो रिपोर्ट फुल्ली चाहिँ हामीले उहाँलाई रिप्लेस गर्न मिल्दैन थियो, we need that person. तर हामीले के गर्यौँ भने यहाँ कुनै एआई छैन, यो सिम्पल भनौँ न डेटालाई हामीले सिस्टमबाटै जेनेरेट गरेर अनि युआई युएक्स बनाउन पनि त्यो रिपोर्टको ड्यासबोर्डै बनाउन पनि त टाइम लाग्छ।
हामीले उहाँलाई डेली बिहान एउटा कन्सोलिडेटेड इमेल जाने बनाइदियौँ। त्यो इमेलमा के हुन्थ्यो त, जुन चार पाँच ठाउँबाट उहाँले डेटा तानेर रिकन्साइल गरेर डेली की फाइनेन्सियल बनाउनु पर्थ्यो, त्यसको 60, 70 or 80% काम भइसक्यो हुन्थ्यो क्या त्यो इमेलको एक्सेल सिटबाट। अनि त्यसपछि उहाँले अझै त्यसमा 20% काम गरेर जुन काम पहिला 4 घन्टा लाग्थ्यो त्यो अब आधी घन्टामा हुने भयो। सो हामीहरू सबैको अर्गनाइजेसनमा यस्ता धेरै कामहरू छन् होइन। लो कग्नेटिभ कम्प्लेक्सिटी भनेको एकदमै क्रिएटिभिटी भन्दा पनि त्यो सिम्पल कामहरू छ, बट टाइम टेकिङ कामहरू छ र रिपिटेडली गर्नुपर्छ। त्यसको फ्रिक्वेन्सी अनुसार हप्तामा एक दिन गर्नुपर्ने काम होला, दिनदिनै गर्नुपर्ने काम होला होइन, दिनमा दुईचोटि गर्नुपर्ने काम होला। सो जबसम्म हामी आफ्नो संस्थामा त्यस्तो सानो सानो युज केसहरू पत्ता लगाउँदैनौँ, हामीले एआई कहाँ युज गर्ने हामीलाई थाहा छैन क्या। खासमा त्यो बबलमा छौँ नि त हामीहरू। सो फाइन्डिङ that use केसको लागि यो क्वाड्रेन्टमा पहिला हामी के म्याप गर्छौँ भने हाम्रो अफिसमा कसो कसो काम भइरहेछ त र कुन काम चाहिँ हाई एक्सपर्टिज चाहिन्छ, कुन काम लो एक्सपर्टिज चाहिन्छ, कुन काम कति फ्रिक्वेन्टली हुन्छ र सबै कामलाई एआई चाहिन्छ भन्ने पनि छैन। Don't use AI until it is required होइन। यो सिम्पल मसिन लर्निङ हुनसक्छ। सो अब हजुरले यो आफ्नो संस्थाहरूमा यस्तो कति कामहरू भइरहेछ त्यो अनुसार यो क्वाड्रेन्टमा भर्नुभयो भने then you can make your AI strategy कि कहाँ चाहिँ एआई युज गर्ने, कति युज गर्ने होइन। सो अब यो बुझ्नुभयो चारवटा क्वाड्रेन्ट होइन। So think of your company and see what task you think you can automate. Ultimately भनेको त अटोमेसन नै हो होइन। अनि कुन टुल युज गर्ने, एआई युज गर्ने कि त्यहाँ अब भनौँ न पावर बिआई युज गर्ने कि के गर्ने, you can figure that out. First you need to identify the problem. Thank you.
Thank you Dai. I think that's a very good example. And यसमा हजुरहरूले सोच्नु चाहिँ के भयो भने we have not talked about people है, we are just talking about works होइन, tasks, things that people do. त्यो चाहिँ एकचोटि लिस्ट गरौँ। अब क्लियर छ सबैलाई? Right, let's try, let's go.
Taxes and calculations type.
Yeah, so okay, so यसमा चाहिँ सो एकदमै हामी कग्निजेन्ट हुनुपर्ने चाहिँ list all the stuff over there as tasks that you can do inside the computer, not outside. किनभने रोबोटिक्स एज अ सिस्टम त्यति इभल्भ भइसकेको होइन जहाँ चाहिँ लो कग्नेटिभ रुटिन काम चाहिँ त्यति इजिली, जस्तै कोट लाउनु पऱ्यो भने पनि रोबोटलाई त छ नि त टेन्सन, तर कम्प्युटरभित्रको जति पनि कामहरू छ त्यसमा the realities are very different than outside the computer. So all of this work is inside the work that happens inside the computer है। भएन?
म एकाडेमीमा एउटा कसरी यसलाई रिलेट गर्ने भनेर सोचिरहेको
Price comparison on various platform. Okay, yeah.
थिएँ। So मेरो चाहिँ बिजनेस नेचर चाहिँ हामी सेकेन्ड ह्यान्ड आइफोन स्मार्टफोन्सहरू बाई सेल गर्ने प्लेटफर्म छ क्या।
Price हजुर। हजुर, ओके।
सो त्यही म रिलेट गर्ने ट्राई गर्दै थिएँ।
अब यो जुन price comparison on various platform छ नि, यो रुटिन काम हो, तर is it high cognitive?
हजुर। So pricing अलिकति हाम्रोमा चाहिँ अब इम्पोर्टेन्ट नै हुन्छ because when like we are buying your device है, so you are very price sensitive on it, you need the highest price, but how do we convince?
हजुर।
So हाम्रो चाहिँ प्रब्लम त्यही हुन्छ सधैँ।
ए okay, it's fine. अनि यतापट्टि लो cognitive documentation customer, okay something. So यो कुनै पनि प्रोसेसको लागि अहिले हजुरहरूले अटोमेसन के युज गर्नुहुन्छ? त्यहाँ जुन छ नि उतापट्टिको ब्लकमा there is a lot of